के घटना भएको हो?
घटना तपाईँको हामीहरूले चाहिँ एउटा अवैध क्रसर उत्खनन, खोला उत्खननको विषयलाई लिएर होइन सम्बन्धित निकायमा पहल गऱ्यौँ, त्यहाँबाट भएन। त्यसपछि हामी चाहिँ बाध्य भएर चाहिँ यहाँ कालिन्जोर नदी, सर्लाहीको कालिन्जोर नदी, लालबन्दी नगरपालिका वडा नम्बर 17 भित्र पर्ने वडा नम्बर 17 को वासीहरूलाई चाहिँ डुबान क्षेत्रमा पार्ने अवस्था देखेको हुनाले चाहिँ हामीले चाहिँ उत्खनन गर्ने भन्ने मान्छे तपाईँको एउटा गजुरमुखी निर्माण सेवा र प्रिन्स क्रसर स्टोरका मालिक 17 नम्बर वडाकै अध्यक्ष उहाँहरूले चाहिँ उत्खनन गर्नुभएको थियो।
कुन खोला चाहिँ कुन हो? हजुर, कसले उत्खनन चाहिँ कुन क्रसर हो? नाम
नाम नवराज अधिकारी र गजुरमुखी कन्स्ट्रक्सन निर्माण सेवा। त्यसपछि उहाँले त्यो खोला हामीले बन्द गर्न सफल भयौँ होइन, पत्रकार साथीहरूसँगबाट सफल भइसकेपछि चाहिँ 7 गते बन्द भयो। 8 गते नवराज अधिकारीकै छोरा, वडा अध्यक्षको छोरा, प्रिन्स क्रसर स्टोरका मालिकका छोरा चाहिँ पुनर्प्रसाद अधिकारीले उहाँ हरि सरलाई र मलाई फोन गरेर एकछिन बसेर छलफल गरौँ भनेर बोलाउनु भयो।
नाम के हो छ?
त्यसपछि गयो सुनिता होटलमा बसौँ भन्ने कुरो गर्नुभयो। उहाँले 5-7 जना केटाहरू अन्चिनार केटाहरू लिएर आएर राख्नुभएछ अर्को टेबलमा। त्यसपछि साथी यसो नगरौँ होइन, एकपल्ट सोधेर गर्नुभएको भए हुन्थ्यो भन्ने कुरा गर्नुभयो उहाँले पहिले। त्यसपछि आएर हामी जे पनि गर्न सक्छौँ, हिजो धनुषामा भएको घटना थाहा छ नि, दिलीप महतोलाई कसरी के भयो, उदयपुरमा कटारीमा जस्तो घटना भएको छ नि, त्यस्तो घटना नदोहोरियोस् साथी, त्यसको लागि चाहिँ हामी ज्यान जोगाउन जोखिमपूर्ण भएको हुनाले चाहिँ हाम्रो ज्यान सुरक्षा गरी पाऊँ भनेर चाहिँ हामीले यो पत्रकार सम्मेलन गरेको हो।
तपाईँको नाम चाहिँ के
मेरो नाम लक्ष्मण खड्का।
उहाँको?
हजुर, मेरो नाम रामदुलार महतो हो।
मेरो नाम हरि विष्ट। अब हामी त्यहाँनिर बसिरहँदाखेरि तपाईँको हामी
तपाईँहरू स्थानीय नै हुनुहुन्छ त्यहीँको?
हजुर, हामी
त्यहाँको स्थानीय नै हौँ। अब 17 नम्बर वडाकी हामी स्थानीय हौँ।
17 नम्बर वडा।
ऊ हाम्रो साथीको हिसाबले उसले बोलायो, हामी भेट्न गयौँ। भेट्न गइसकेपछि उसको नियत भनेको हामीलाई त्यहाँनिर पिट्ने, अङ्गभङ्ग बनाउने, अब मार्ने उनीहरूको नियत के थियो। हामी त्यहाँबाट तपाईँको सम्पूर्ण हेलमेट सेलमेट सबै छोडेर हामी त्यहाँबाट नभागेको भएदेखि हाम्रो त्यो दिन ज्यान पनि जान सक्थ्यो। उनीहरूले त्यो तरिकाले पनि कुरो गरे, हामी यस्तो पनि गर्न सक्छौँ, उस्तो पनि गर्न सक्छौँ, तिमीहरू को हो, गुन्डा हो, सरकार हो भन्ने। उनीहरू आएर उल्टै गुन्डागर्दी पारामा शैलीमा उत्रिने। उनीहरू हामी दुईजना मात्रै छौँ, उनीहरू 10-12 जना आएर गुन्डागर्दी शैलीमा उनीहरू आउने, उल्टै उनीहरूले हामीलाई त्यो शब्द प्रयोग गरेर उसलाई हातपात पनि गर्न खोजेर मान्छे हटाएर त्यस्तोसम्म गरे। भनिसकेपछि यिनीहरूले हामीलाई मार्दैनन् भन्ने त कुरै भएन।
सबै
त्यतिसम्म गरिसकेपछि यिनीहरू हामी कहाँ जान्छौँ, के गर्छौँ, कसो गर्छौँ, चियो चर्चा राख्ने, के गरिरहेछन् भनेर भन्ने। भनिसकेपछि यिनीहरूसँग अहिले पावर छ, पैसा छ भन्दैमा यिनीहरूले हामीलाई अहिले मार्न खोजिरहेछन्।
कति खनेको छ त्यो खोला?
त्यो खोला मापदण्डभन्दा धेरै बाहिर छ, त्यहाँ मापदण्डमा त केही पनि छँदै छैन नि।
कति फिट होला करिब? कति फिट करिब खनिया होला?
20 फिट
त्यो खोलामै क्रसर छ कि कहाँ छ?
खोलामै छ, खोला छेउमै छ क्रसर, घरको वरपर छ।
अब क्रसर पनि गाउँको नजिक छ फेरि तपाईँको
कुन कुन बस्तीहरू जोखिममा छ त्यो उत्खननको कारण?
जोखिम लालबन्दी 17 चाहिँ पुरै जोखिममा छ भनौँ न।
कुन टोल भन्छ त्यसलाई?
हजुर,
कुन टोल भन्छ 17 नम्बर वडालाई?
17 नम्बर वडालाई रानीगञ्ज भन्छ।
रानीगञ्ज
त्यो चाहिँ एकदम जोखिमपूर्ण छ, राति सुत्न पनि पाइँदैन, क्रसर डिस्टर्ब पनि हुन्छ, खोला उत्खनन गर्ने। अब त्यो भएर चाहिँ हिजो हामी यहाँ पत्रकार यहाँ चाहिँ सम्बन्धित निकायमा आउनको लागि आउने क्रममा चाहिँ स्कर्पियो लिएर फलो गरेर स्कर्पियोले हान्नलाई खोजेको अवस्था देखेपछि हामी चाहिँ सम्बन्धित निकाय फुलजोर चौकीमा गएर जानकारी गरायौँ एसपी साहेबलाई। एसपी साहेबलाई जानकारी गराएपछि त्यहाँबाट हामी यहाँनिर आउन सफल भयौँ होइन। यहाँनिर आएर अब सम्बन्धित निकायमा चाहिँ होइन हाम्रो ज्यान चाहिँ बचाउँ पाऊँ भन्ने हाम्रो भनाइ हो।
उत्खननको तपाईँहरू कहिलेदेखि विरोध गर्दै आउनु भएको छ?
उत्खननको विरोध हामीले 1 गतेदेखि गरे।
कहिलेदेखि भइरहेछ उत्खनन?
उत्खनन भएको त्यही
भर्खर भर्खरै होला धेरै।
भर्खरै त 2 दिन जति भएको थियो उत्खनन भएको।
ए।
त्योभन्दा पहिला पनि उत्खनन हुन्थ्यो?
त्योभन्दा पहिला पनि हुन्थ्यो।
कहिले बन्द भएको थियो त्यो?
त्यो पहिले उत्खनन भएको अनि खोलाले फेरि पुर्यो होइन, अनि फेरि उत्खनन गरेर माटो ननिस्किनेसम्म खन्ने अब उनीहरूको नियत अब भनौँ न।
जनाको उमेर भनिदिनुहोस् न।
मेरो वर्ष 28को मेरो हो।
आउने गर्छन् कि तपाईँहरूले न्युजमा मिडियामा दिनुभयो, यसो यसो गर्नुभयो होइन, तपाईँलाई भोलि पर्सि गाह्रो पर्छ, घर छोडेरै बाहिरै बसेकै राम्रो हो होइन भनिराख्नु भएको छ। जस्तो कि फोन आउँछ गाउँबाट तिमीहरूलाई हजुर छोडेर बाहिरै बस, कुन दिन तिमीहरूलाई मारिदिन्छन् भन्ने ठेगान छैन
गाउँमा सबैजनालाई अहिले भन्दाखेरि तिमीहरू गाउँ छोडेर भाग, यिनीहरूले जहाँ पनि तिमीहरूलाई मार्न सक्छन्।
त्यो कुन पार्टीका मान्छेहरू हुन् तिनीहरू
भन्ने
ऊ तिनीहरू सबै
खनी?
सबै काङ्ग्रेसका हो।
काङ्ग्रेसी।
ए,
सबै काङ्ग्रेस
अब तपाईँको अहिले
को नेताको आडमा उनीहरूले खनिरहेछन्?
हजुर,
को नेताको आडमा खनिरहेछन्?
त्यो त अब नगरपालिकाले ठेक्का लगाएको मापदण्डभन्दा विपरीत चाहिँ उनीहरूको
उहाँ आएको।
नगरपालिकाको मेयर
मेयर मानबहादुर खड्का
हजुर कुन पार्टीको हुनुहुन्छ?
को कतिमा ठेका लाग्छ?
80 लाखमा ठेक्का लाग्यो मेयर एमाले।
एमाले। अनि उहाँले केही चासो लिनुहुन्न यसप्रति?
हुन्छ हुन्छ, छलफल गरौँला बसौँला भन्ने कुरा गर्नुभयो होइन, भन्दै गर्ने उता खन्दै गर्ने भयो क्या।
अब तपाईँको हामीलाई बोलाएको ठाउँमा यहाँसम्म कुरो भयो तपाईँको, अब भोलिबाटै हामी चलाउँछौँ, तिमीहरूले के गर्न सक्छौ भन्नेसम्म उनीहरूको एकदम ठाडो कुरो थियो। त्यहाँनिर यस्तो कुरो थियो, अब उनीहरू हामीलाई मार्ने पिट्ने नै भन्ने हिसाबमा आएका थिए भनेपछि उनीहरू एकदम ठाडो हिसाबमा थिए। अब हामी त्यहाँनिर एकदम ज्यान जोगाउने नै सोचले भाग्नु
योभन्दा माथि नजाओ, भोलिदेखि हामी स्काभेटर लिएर गएर खन्छौँ, भोलि दिलीप महतो धनुषामा भएको जस्तो घटना नदोहोरियोस्, त्यसको लागि हामी पछाडि हट्दैनौँ भन्ने कुरो आएर चाहिँ हामीले ज्यान आफ्नो शान्ति सुरक्षाको लागि सम्बन्धित निकायमा होइन।
त्यही त, अब मेरो पनि आयो त्यहाँ, हामी मिडियामा दियो दुईजना भएर नाम पोलेर, अनि हामीलाई के भन्छ भन्दा यो मान्छे को सबैलाई खोज्दैछ, यो मान्छे को, यो मान्छे को, अनि सोधेको मान्छेले चाहिँ के भन्छन् भन्दाखेरि हामीलाई तपाईँ यसो यसो काम गरेर तपाईँलाई सोधेछन्, खोजबिजी गर्दैछन् होइन, कहाँ हो भनेर सेफ भएर बस्नु भनेर भन्छन्, किन तपाईँहरूको पछाडि लागिसकेको छ उहरू होइन, कुन न कुन दिन तपाईँलाई मार्छन्, फिक्सै मार्छन् भनेर खबर आइरहेछ, तपाईँ सेफ भएर।
कहाँ कहाँ पुग्नु भएको तपाईँहरू अहिलेसम्म?
हजुर, हामी प्रदेश प्रहरी कार्यालय पनि गयौँ यहाँबाट, किनकि उहाँ त भन्नुभयो गाउँमा बस्नुहुन्छ, उहाँले भन्नुभयो उहाँ लालबन्दीमा, तर उहाँबाट
कहाँ कहाँ पुग्नु भएको छ?
लालबन्दीको इन्सपेक्टर साहब हुनुहुन्छ नारायण थापाज्यू। म उत्खनन रोक्न गएँ एक दिन, म एक्लै गएँ। एउटा हामीले माइनेट बनाएको छौँ होइन, एउटा भेलाले पास गरेको पनि छ। अनि हजुर
त्यो क्लब छ तपाईँहरू के छ? तपाईँहरूले क्लब बनाएर समूह बनाएर त्यो
होइन, गाउँलेहरू मिलेर।
होइन, गाउँले एउटा गाउँ बासिन्दाको चाहिँ एउटा समिति बनायौँ हामीले भनौँ न।
कसको नेतृत्वमा
यो कसैको अब वडा अध्यक्षलाई राख्ने कुरै भएन, उहाँकै क्रसर उहाँ बस्नु नै हुँदैन होइन। त्यसपछि हामी बुद्धिजीवीहरू सबै बसेर गरेका छौँ एउटा माइनत होइन। त्यो माइनत अनुसार चाहिँ मैले गएर रोकेँ। 2 घन्टा एक्स्ट्रा गरेपछि मेरो नाउँमा गजुरमुखी कन्स्ट्रक्सनले चाहिँ निवेदन गरेर हालिदिनु भएछ उहाँहरूले।
के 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 भनेर निवेदन
के विषयमा त्यो तेरो बाउको खोला हो, तैँले लगाएको हो ठेक्का भनेर उहाँहरूले चाहिँ निवेदन यसरी हाल्नु भएछ। लक्ष्मण खड्का फलानु फलानु व्यक्तिले चाहिँ यसरी आएर 2 घन्टा अवरोध गर्यो भनेर हालिदिनु भएछ। त्यसपछि मलाई नारायण थापाज्यू इन्सपेक्टर साहबले बोलाउनु भयो, म गएँ। गएपछि चौकीमा गएँ, गएर उहाँले आफ्नो कोठामा राख्नुभयो, मेरो मोबाइल टेबलमा राख्न लाउनु भयो, रेकर्ड गरेको छ कि भनेर होइन। टेबलमा राखेर मलाई भन्नुभयो, त गुन्डा हो, त दादा हो, तैँले रोकेर रोकिन्छ खोला।
त्यहाँको इन्सपेक्टर साहबले?
इन्सपेक्टर साहबले त्यसो भन्नुभयो। त्यसपछि म पनि त्यहाँको लोकल पत्रकारसँग गएको थिएँ। त्यसपछि लोकल पत्रकार तँलाई अहिले थुनिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भनेर भन्नुभएको थियो। अनि उहाँ चाहिँ कार्यरत एकता एफएममा काम गर्नुहुन्छ, मेरो आफ्नै रिलेसनको मान्छे होइन। अनि उहाँ पनि सँगै हुनुहुन्थ्यो। उहाँ नभएको भए मलाई ती थुन्ने होइन, डर धम्की देखाउनु भयो, बेसी भएपछि पनि तँलाई अहिले हालेर राखिदिन्छु, बेसी नहो भनेर भन्नुभयो।
उल्टै क्रसरवालाको पक्षमा चाहिँ बोल्यो इन्सपेक्टर साहबले।
हजुर, उहाँले त्यसो भन्नुभयो होइन। मलाई यहाँ गजुरमुखी यो घटना तपाईँको ठ्याक्कै 28 गतेको,
कहिलेको घटना हो यो? 28 गते, यो फागुन 28 गते।
28 गते
सिडिओ र उता जिल्ला समन्वय समितिमा जानुभएको छैन?
जानकारी उता गराएको, गराउँछु गराउँछौँ, बन्द गराउँछौँ भन्ने, तर चलिरहने। सिडिओ साहबलाई पनि फोन गरेँ, सिडिओ साहब
के लाग्छ तपाईँहरूलाई, सबैले त्यहाँबाट कमिसन खाएर अनि चाहिँ बढावा दिएको हो?
हजुर
त्यहाँबाट त्यो क्रसरवालाबाट सबैले कमिसन खाएर अनि
सबैले मिलो महत्त्व भएर मैले सिडिओ साहबलाई फोन गर्दा हुन्छ बन्द हुन्छ, त्यो सम्बन्धित निकायमा कुरा गर्नु, नगरपालिकामा कुरा गर्नु भनेर भन्नुभयो होइन। त्यसपछि एसपी साहबलाई फोन गर्छु, रोक्छु भन्नुभयो। यता डेपु साहबलाई फोन गरेँ होइन। डेपु साहबले के भन्नुभयो भनेदेखि त्यो जङ्गलमा चाहिँ त्यसरी नितान्त खन्न पाइँदैन होइन, यो एउटा जुरे क्षेत्र संरक्षण राष्ट्रपति अभियानै चलाएको छ होइन, त्यसरी खन्न पाइँदैन भन्दा भन्दै पनि कसैले कुरै नसुनेको हुनाले चाहिँ हामीले यहाँबाट चाहिँ जनकपुरबाट अलिकति पहल भएर चाहिँ त्यो रोक्ने कार्यक्रम भयो। त्यसपछि अनि रोक्ने कार्यक्रम भइसकेपछि अब यस्तो मार्ने धम्की आएपछि चाहिँ हामी ज्यान जोगाउनको लागि शान्ति सुरक्षा खोज्दै सम्बन्धित निकायमा हामीहरू चाहिँ यहाँ आएको।
तपाईँ चाहिँ हुनुहुन्छ के गाउँबाट?
म वैदेशिक रोजगारमा विदेश गएर बसेको थिएँ। म विदेश जाने क्रममै थिएँ होइन। विदेश जाने क्रममा चाहिँ पासपोर्ट लगाएर राखिरहेको छु। यो कोरोना भाइरसले गरेर रोकियो। रोकेपछि यो गाउँमा एउटा उत्खनन चाहिँ साह्रै गाह्रो भयो हामीलाई होइन। यो चाहिँ अभियानमा एउटा चलाउँ भनेर हामी लाग्यौँ होइन। लाग्दाखेरि चाहिँ यस्तो भयो। अब गर्दै जाँदा होइन,
कतिजना हुनुहुन्छ तपाईँहरू अभियानमा गाउँका?
हामीहरू अभियानमा त पछाडि सबैजना हुनुहुन्छ, अरू सबैजना डराउनुहुन्छ,
अब तपाईँको गाउँमा यतिसम्म कुरो छ कि अब तपाईँको ठुलो मान्छेसम्म तिमीहरूले उ गर्यौ, यो भन्दा तिमीहरू उता नजाओ, मार्छन् तिमीहरूलाई उल्टै भनेर गाउँको मान्छे त्यसै त्रसित छन्।
तिमीहरूलाई मार्छन्,
तपाईँहरूलाई पनि सम्झाउने गरेको छ गाउँको मान्छेहरू।
हामी गाउँका मान्छेले हामीलाई सम्झाउँछन्, तिमीहरूले काम राम्रो गरेको हो, तर राम्रो गरे पनि यहाँ राम्रो मान्छेलाई कसैले साथ दिँदैनन्, तिमीहरूलाई नि दिएको छैन।
दिँदैनन्।
अहिलेसम्म यत्रो ठाउँमा भइरहेको राम्रो काममै गरेर मान्छे मरेका छन्, तिमीहरू पनि मर्छौ, यिनीहरू मार्छु नै भनेर लागेका छन् भन्ने कुरो छ।